महानुभावलाई अपनी विनती हामी अनुरोध गर्दछौँ।
जय स्वतन्त्रता दिवस परेड राष्ट्र सलामी। सलामी। स्वतन्त्रता दिवस परेड बच्चों। स्वतन्त्रता दिवस परेड विश्राम। संविधान हिलो मत। जय शिवाय शिवाय। स्वतन्त्रता दिवस परेड आपके निरीक्षण के लिए हाजिर है। जय शिवाय।
र दर्शकवृन्द, राष्ट्रिय गान अनि झन्डा उत्तोलनको साथ आजका प्रमुख अतिथि श्री सुरेन्द्र गुप्त आइएएस प्रधान सचिव।
फलस्वरूप आजकै दिन 1947 सालमा हाम्रो देशले स्वतन्त्रता प्राप्त गरेको इतिहास सबैलाई विदितै छ। अनि यसरी आज सम्पूर्ण देशभरि नै हर्ष अनि उल्लासको साथ 73औं स्वतन्त्रता दिवस मनाइरहेका छौँ। हाम्रो यस दार्जिलिङ पहाडी क्षेत्रबाट पनि देशको स्वतन्त्रताको निम्ति हाम्रा वीर स्वतन्त्रता सङ्ग्रामीहरूको भूमिका पनि अभूतपूर्व अनि अतुलनीय रहेका इतिहास साक्षी छ।
स्वतन्त्रता संग्रामी श्री दलबहादुर गिरी, श्री जङ्गवीर सापकोटा, श्री सरजू पोद्दार, श्री गागा छिरिङ, पुतली देवी पोद्दार, हेलेन लेप्चा, श्री पुष्प कुमार घिसिङ, श्री कृष्ण बहादुर मुखिया आदि जस्ता महान विभूतिहरू चिरस्मरणीय रहेका छन्। सपनालाई साकार तुल्याउनु साथै भारत देशको अखण्डता एकतालाई अक्षुण्ण राखी देशको सर्वाङ्गीण विकासमा आफ्नो अमूल्य योगदान प्रदान गरी देशहितमा अग्रसर बन्न सम्पूर्ण जनसाधारण अनि विशेष युवा जमातलाई आह्वान गर्न चाहन्छु। विभिन्न स्कुल अनि कलेजका विद्यार्थीवर्ग, एनसीसी क्याडेट अनि अन्यद्वारा प्रस्तुत गरिएको उत्कृष्ट सेरेमोनियल परेडले समारोहलाई थप शोभायमान बनाएको बोध हामीले गर्यौं। उहाँहरूलाई बधाई। अन्तमा आजको स्वतन्त्रता दिवस समारोहमा उपस्थित सबैमा पनि बधाई एवं शुभकामना व्यक्त गर्दछु। जय हिन्द।
परेड स्वतन्त्रता दिवस परेड मंच से गुजरने के आगे कदम। स्वतंत्रता दिवस परेड कूच कदम पे मंच से गुजरेगा। नंबर एक कबड्डी आगे तीनों तीन में दैनिक चलेगा। दैनिक मुड़।
सर्वप्रथम षष्ठ टोली अघि बढिरहेका छन्, जसलाई अम्मो मोक्तान सेन्ट जोसेफ कलेजले लिड गरिरहेका छन् भने आजका ओभरअल बढिरहेका छन् अम्मो मोक्तान सेन्ट जोसेफ कलेज उहाँको अगुवाईमा षष्ठ टोली राष्ट्रिय झण्डालाई सलामी दिनका निम्ति र सम्पूर्ण दर्शकले उहाँलाई हर्षोल्लास साथ थप्पडी मारेर यसरी नै साहिल प्रधानको अगुवाईमा सिनियर डिभिजन एनसीसी क्याडेट्स राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् दार्जिलिङ गभर्नमेन्ट कलेज। यसरी नै लगातार अश्विनी गुप्ता अनि उहाँको टोलीद्वारा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् सिनियर डिभिजन एनसीसीबाट सेन्ट जोसेफ कलेज दार्जिलिङ। यसको लगत्तै डिडेन छिरिङको अगुवाईमा सिनियर डिभिजन एनसीसीबाट राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् घुम जोरबङ्गलो कलेज। घुम जोरबङ्गलो कलेज पश्चात अञ्जली छेत्रीको अगुवाईमा senior division senior wing NCC राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् सेन्ट जोसेफ कलेज दार्जिलिङ।
सेन्ट जोसेफ कलेज पश्चात सपना तामाङ अनि उहाँका टोलीहरू हर्षोल्लास साथ राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेछन्। सिनियर विङ क्याडेटबाट घुम जोरबुङ्लो कलेज दार्जिलिङ, माफ गर्नुहोला, सेन्ट जोसेफ कलेज दार्जिलिङ।
यसरी नै सलामी दिने क्रममा सपना तामाङको अगुवाईमा एनसीसी सिनियर विङ्सलाई अगाडि बढाइरहेका छन् राष्ट्रिय झन्डालाई सलामी दिन। यसरी नै रजत गुरुङको अगुवाईमा राष्ट्रिय झन्डालाई सलामी दिन मञ्च अगाडि बढिरहेका छन् Darjeeling Government High School NCC Junior Division. यसै गरी मञ्चतर्फ अगाडि बढिरहेका छन् अभिषेक थामीको अगुवाईमा आरकेसी हायर सेकेन्डरी स्कुलका एनसीसी जुनियर डिभिजन। उज्जवल राईको अगुवाईमा मञ्चतर्फ अग्रसर बनिरहेका छन् सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलका एनसीसी जुनियर डिभिजन। छेनाम लामाको अगुवाईमा Junior Division NCC Dronpur Higher Secondary स्कुलका विद्यार्थीहरू राष्ट्रिय झन्डालाई सलामी दिन। राष्ट्रिय झन्डालाई सलामी दिने क्रममा बीएसएमआई स्कुल लेबोङका एनसीसी जुनियर डिभिजनका विद्यार्थीहरू मञ्च अघि राष्ट्रिय झन्डालाई सलामी दिन अग्रसर बनिरहेका छन्। यसै गरी देवाङ तामाङको नेतृत्वमा एनसीसी जुनियर डिभिजनका विद्यार्थीहरू मञ्चतर्फ राष्ट्रिय झन्डालाई सलामी दिन अग्रसर बनिरहेका छन्। Army public school.
यसरी एनसीसी पश्चात अब स्कुल कन्टिजेन्टहरू राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेछन्। यसै क्रममा सर्वप्रथम हजुर समक्ष अघि बढिरहेछन् सुस्मिता सुब्बाको अगुवाईमा राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेछन् साउथ फिल्ड कलेज दार्जिलिङ।
साउथफिल्ड कलेज पश्चात अनुष्का गुरुङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेको अघिल्लो स्कुल ज्ञानोदय निकेतन दार्जिलिङ।
सन् 1988 सालमा स्थापित ज्ञानोदय निकेतन दार्जिलिङका विद्यार्थी भएको यस पाठशालाले शिक्षा मात्र नभएर खेलकुद, नृत्य, सङ्गीत, नाटक इत्यादि क्षेत्रमा अघि बढेर नानीहरूको मानसिक।
सेलेस्टी प्रधानको नेतृत्वमा राष्ट्र झण्डालाई सलामी दिन मञ्च अघि आइरहेका छन् लरेटो कन्भेन्ट विद्यालय। यस स्कुलको स्थापना 1846मा भएको हो। यस स्कुलको स्थापक हुन् मदर डेन्फिन हार्ट। विद्यालयले प्रत्येक वर्ष 1600 भन्दा अधिक विद्यार्थीहरूलाई असल शिक्षा प्रदान गरी असल कार्यहरू प्रदान गर्दै आइरहेका छन्।
छिरिङ लामु भोटियाको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी प्रदान गर्न सलामी मञ्चतर्फ बढिरहेका छन् Maharani girls high school Darjeeling.
सन् 1906 स्वतन्त्र सङ्ग्राममा समर्पित नारी श्रीमती हेमलता सरकारले तत्कालीन अङ्ग्रेज सरकारलाई चुनौती दिँदै यो विद्यालय स्थापना गरेका हुन्। यस विद्यालयका विद्यार्थीहरू शिक्षा सँगसँगै पर्यावरण सचेतना अनि संरक्षण, नारी तस्करी विरुद्ध सचेतना जस्ता समाजसेवा कार्यमा पनि संलग्न छन्। नारी शक्तिकरणलाई प्राथमिकता दिने यस विद्यालयको उद्देश्य रहेको छ।
महारानी पछि सुस्मिता खातीको अगुवाईमा राष्ट्रिय झण्डालाई नेतृत्व सलामी दिन अघि आइरहेका छन्।
राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू मञ्च अघि राष्ट्रिय ध्वजलाई सलामी दिन अग्रसर बनिरहेका छन्।
विद्यालयले आफ्ना विद्यार्थीहरूलाई शैक्षिक, सामाजिक, साहित्यिक, राजनीतिक, कलाकारिता, सरकारी, गैर सरकारी उच्च होद्दामा सेवारत देश विदेश एवं अनेकौं क्षेत्रमा संलग्न रही विद्यालयलाई गौरवान्वित बनाउनमा सक्षम बनेका छन्।
सिमरन सुब्बाको नेतृत्वमा राष्ट्रिय तिरङ्गालाई सलामी दिन आइरहेका छन् Saint Teresa higher secondary school Darjeeling.
1926 सालमा स्थापित योगदान दिइसकेका छन्। साथै धेरै सक्षम प्रतिभाहरू यस विद्यालयबाट उत्रिएका छन्।
पासाङ डोमा शेर्पाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अग्रसर बनिरहेका छन्। Saradeshwari girls higher secondary school दार्जिलिङका
यसरी नै हामीलाई कैयौँ कार्यक्रम दिएर सहयोग गर्ने गर्छन्।
सुविता थापाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। सेन्ट माइकल।
यसरी नै नलिसा गुरुङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका अघिल्लो स्कुल सनराइज स्कुल लेबोङ।
सनराइज स्कुलले मार्च कार्यक्रमहरू आयोजना गर्ने गर्छन् अनि यस स्कुलबाट धेरै विद्यार्थीहरू उच्च अवधामा पुगिसकेका छन् भने सनराइज स्कुल आइसिएससी आइएससीसँग एफिलिएटेड छन्।
भीमशिखा राईको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिन अघि बढिरहेका छन्।
विद्या विकास एकाडेमीले पनि हामीलाई यसरी अनेकौं कार्यक्रममा सहयोग गर्ने गर्छन्। यस स्कुलका विद्यार्थीहरू उच्च उच्च अवधामा कार्यरत छन् आजसम्म पुरै भारतभरि।
विदिशा दामुको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् वेस्ट पोइन्ट स्कुल डालीका विद्यार्थीवर्ग।
यस विद्यालयका विद्यार्थीहरूले आइसिएससी आइएससी 100% अङ्क ल्याएर उत्तीर्ण भएका छन्।
यसरी नै दिवाकर थामीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका अघिल्लो school Assembly of God Church Darjeeling. यस स्कुल पश्चात सुमेन्द्र प्रधानको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका अघिल्लो school Bloomfield High School Darjeeling.
अनमोल छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् दार्जिलिङ गभर्मेन्ट हाई स्कुलका विद्यार्थीवर्ग।
यसरी नै सोनाम लेप्चा आफ्नो टोलीसँग राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् Ghum Boys Higher Secondary School Darjeeling.
सन् 1910 सालमा स्थापित घुम बाल उच्चतर माध्यमिक विद्यालयले सन् 2010 सालमा आफ्नो शतवार्षिकी पुरा गरिसकेका छन्। आजको परेडलाई अगुवाई गरिरहेका छन् Sonam Lepcha, Ghum Boys Higher Secondary School, Ghum.
गणना गर्न सकिँदैन। यस स्कुलले विगत मात्रै यस वर्षको परेडमा पनि हामीलाई चौरस्ता परिसरमा 1 अगस्तदेखि 14 अगस्तसम्म आफ्नो ब्यान्डलाई परेडको मार्चिङलाई सठिक ढङ्गले प्रस्तुत गर्नका निम्ति हामीलाई सहयोग गरेका छन् यस स्कुलले।
बढिरहेका छन् नोट्रेडम एकाडेमी डाली दार्जिलिङ।
नोट्रेडमको शिक्षाको मूल उद्देश्य नै युवा जमातलाई निस्वार्थ सेवा तालिम दिनु हो, जसबाट उनीहरूको न्याय अनि मौलिक अधिकारको माध्यमबाट समाजमा नयाँ परिवर्तन ल्याउन सकिन्छ।
नोट्रेडम पश्चात पदमलाल छेत्री अनि उहाँका टोलीहरू अनुशासन।
पूजन छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका अघिल्लो school Saint Roberts Higher Secondary School Darjeeling. राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अभिषेक परियारको अगुवाईमा अघि बढिरहेको अघिल्लो school Saint Michael School Darjeeling.
Darjeeling सहर अन्तर्गत सिंहमारीमा अवस्थित चिल्ड्रेन साइन्स कङ्ग्रेस सर्वश्रेष्ठ प्रथम पुरस्कार दार्जिलिङबाट 2003मा राज्य अनि राष्ट्रिय स्तर पुरस्कार अनि 2007मा स्टेट लेभल युथ पार्लियामेन्ट प्रथम पुरस्कार प्राप्त गर्न सफल भएका छन् यस स्कुलका विद्यार्थीवर्ग। 1990-91मा रिपब्लिक डे प्यारेड दार्जिलिङको प्रतिनिधित्व गरी पहिलो पुरस्कार प्राप्त गर्न दार्जिलिङको पहिलो स्कुल हुन् सन्त माइकल स्कुल सिंहमारी।
सन्त माइकलको साथ विवेक राईले आफ्नो टोलीलाई अघि बढाइरहेछन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति सनराइज स्कुल लेबोङ। सनराइज स्कुल पश्चात आदित्य छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेछन् सरस्वती विद्यादान एकाडेमी लेबोङ। र दर्शकहरूले आफ्नो थप्पडी कन्जुस नगरी बजाइदिने हामी अनुरोध गरिरहेका छौँ। एसपीडीएफको साथ रजत गुरुङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका अघिल्लो school Turnbull High School Darjeeling. हाम्रा मार्चिङ क्याडेटहरूलाई होस बढाइदिन, जोस बढाइदिनको निम्ति सम्पूर्ण दर्शकहरूलाई ताली बजाइदिने हामी अनुरोध गरिरहेछौँ।
सन्जोग गुरुङको नेतृत्वमा राष्ट्रिय तिरङ्गालाई सलामी प्रदान गर्न मञ्चतर्फ अग्रसर भइरहेका छन् विद्या विकास अकादमी दार्जिलिङ।
यो नै जिल्लाको पहिलो स्कुल हो जसको सन् 1995मा दिल्ली काउन्सिलको मान्यता प्राप्त गरियो अनि यस स्कुलमा बायो टेक्नोलोजी जस्ता विशेष अध्यापन गराई प्रथमपल्ट यस विद्यालयको एनसीसी टोली 15 अगस्त परेडमा भाग लिइरहेका छन्।
विद्या विकासको लगतैपछि स्याङ्दे लामाको नेतृत्व दार्जिलिङ जिल्लाकै एकमात्र मुकबधिर पाठशाला जसलाई सेल्भेसन आर्मी भनेर चिनिन्छ, अभिनय प्रधानको नेतृत्वमा यिनै नानीहरू राष्ट्रिय तिरङ्गालाई सलामी प्रदान गर्न सलामी मञ्चतर्फ बढिरहेका छन्।
जोरदार थपडीले स्वागत गरौँ
स्कुल फर the deaf स्कुलले मूक बधिर बालबालिकाहरूलाई शिक्षासँगै शारीरिक कौशलमा सक्षम बनाई समाजको मूल धारामा परिपक्व बनाउने उद्देश्यले समर्पित बन्दै आएका छन्। शिक्षा सँगसँगै खेलकुद, चित्रकला, वास्तुकला, सिलाइ बुनाइ साथै अन्य व्यवसाय शिक्षा प्रणालीद्वारा मूक बधिर बालबालिकाहरूलाई शिक्षित गराइन्छ यस स्कुलले। यस स्कुलबाट शिक्षा ग्रहण गरी कति विद्यार्थीहरू कोलकाता, चेन्नई र अन्य स्थान।
दार्जिलिङका गौरव दार्जिलिङ पुलिस र उनै दार्जिलिङ पुलिसका ब्यान्डलाई महेन्द्र घतानीले नेतृत्व दिँदै सलामी मञ्चको अगुवाईमा।
यसै गरी दार्जिलिङ प्रहरी पाइप ब्यान्डका टोली पनि राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ अग्रसर बनिरहेका छन्। यहाँहरूको टोलीलाई बसन्त थापाज्यूले अगुवाई
झन्डालाई सलामी दिन गइरहेछन् पाइप ब्यान्ड दार्जिलिङ पुलिस ब्यान्डका यी ब्यान्ड मास्टरहरू।
गर्नुहुनेछ आशिष शर्माले। घुम जोरुङ ल कलेजका विद्यार्थीहरूलाई मञ्चतर्फ अगाडि बढाउँदै राष्ट्रिय झन्डालाई सलामी दिन अग्रसर बनिरहेका छन्। Ghum Boys Higher Secondary School, Ghum Boys Higher Secondary स्कुलका विद्यार्थीहरू मञ्चतर्फ अगाडि बढिरहेका छन् राष्ट्रिय झन्डालाई सलामी दिन आशिष शर्माको अगुवाईमा।
यसरी नै सचल राईको अगुवाईमा राष्ट्रिय झन्डालाई सलामी दिने क्रममा।
यसरी नै सङ्गे रिन्चेनको नेतृत्वमा मञ्चतर्फ अग्रसर भएका छन् राष्ट्रिय झन्डालाई सलामी दिन। Central School for Tibetan Darjeeling, Central School for Tibetan दार्जिलिङले वर्षैपछि स्वतन्त्र दिवस समारोहमा सहभागिताले आफ्नो कार्यक्रमको शोभा बढाइदिनु भएको छ र उहाँहरू अघि बढिरहेका छन् राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ। Central School for Tibetan. Nishita गुरुङको नेतृत्वमा राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ अग्रसर बनिरहेका छन्। ब्यान्ड टोली महारानी।
से अच्छा हिंदुस्तान हमारा, यसै धुनमा कदममा कदम मिलाउँदै अघि बढिरहेका छन्। निशिता गुरुङको अगुवाईमा Maharani Girls High Secondary School, Darjeeling.
विद्यालयले समाजलाई अनेकौं महारथीहरू दिइसकेका छन्। हामी स्वतन्त्रता दिवस मनाइरहेका छौँ। सम्पूर्ण दर्शकहरूलाई यसरी नै जोशको साथमा थपडी बजाइदिने हामी अनुरोध गरिरहेका छौँ। जोशको साथमा सुरज राईको अगुवाईमा दार्जिलिङ गभर्मेन्ट हाई स्कुलका ब्यान्ड पार्टीले राष्ट्रिय झन्डालाई सलामी दिएर गइसकेका छन्। यो आजको अन्तिम ब्यान्ड हो। उहाँलाई हामी फेरि पनि हौसला अफजाइको निम्ति थपडी बजाइदिने हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गरिरहेका छौँ। भारत देशको तिरङ्गा कलरको यो बलुन आजका प्रमुख अतिथि सुरेन्द्र गुप्त IAS प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बाहुलीबाट उडाइरहेका छन्। अनि हामी यसको सट्टामा शान्ति, सुरक्षा, समृद्धि अनि एकता अखण्डताको प्रति आशा राख्छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि दार्जिलिङ जिल्लाधीश साहिबा यी तीन महारथीहरूद्वारा आजका बेलुन तिरङ्गा कलरका बेलुन उडाइरहेका छन्। जोरदार तालीले थपडी बजाइदिने हामी अनुरोध गरिरहेका छौँ। यसरी नै जिल्लाधीश साहिबा, सचिव अनि मूल सचिवलाई हामी आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गरिरहेका छौँ।